चाहिँ हामी पानीपुरी खाँदैछौँ।
तपाईँ कुन पार्टी
म कुन पार्टी
अमिषालाई मैले यहाँको पानीपुरी खुवाउन ल्याएको छु, कस्तो लाग्छ यसलाई
हो?
म जेनजी हो।
हेरौँ ल। खा खा, तैँले खासै।
ल
एकदम मिठो भनेर हाइप गरेछ रश्मिले मलाई।
कति वर्षको जेनजी हुन्छ?
घन्टीमा
यसलाई कस्तो लाग्छ है?
Let's see राउन्ड नै हो।
मैले जतिलाई पनि लिएर आएको छु यहाँ
कति वर्षको
28, 29 छ
पानीपुरी खुवाउन, सबैलाई मन परिरह, तर यसलाई
ए अब 29 पुग्ने हो भने तपाईँ जेनजी हुनुहुन्छ।
जेनजी।
भन्
तपाईँ जेनजी हो।
टेस्ट
म जेनजी हो भन्ने हो।
साँचो बाटो
माथिको ठिक छ नि, टेस्ट छ कि नै?
बसेको छ।
अमिलो कम भएको हो त्यो मैले त मिठो
म खान्छु है।
मेरो साइकल चलाउँदै गर्दै
के मिठो त्यो चाहिँ मैले त्यो फिल गर्न लगाएको।
ए के भन्छ, कसलाई के भनेछ अरे भनेपछि
म फेरि खान्छु है जज गर्नलाई गाइस।
तर अमिलो कम लाग्यो,
मैले है
त्यो गिलास पछि के को हाल्थ्यो अरे अन्त भोट केमा भन्दाखेरि घन्टीमा हो भनेर भन्छ।
अमिलो कम लाग्यो,
अन्त के अरे अन्त त्यो
ठिकै छ।
मिक्स भयो,
मान्छेले सम्झाउनुहोस् है उनीहरूलाई केटाकेटीलाई भनेर भन्दै गएको अरे र रिस पड्काइदियो भने
मिठो छ।
यही खाना आउने हो तपाईँकोतिर आएपछि।
थम्स अप।
जस्तो भएको
के?
हाम्रो बाबु कि सानो हो।
अँ,
अनि त्यसपछि को त्यहाँ घरमा अब यस्तो हिँड्ने हुन्छ नि घर दैलो गर्दै, त्यो मान्छे आएको थियो त्यसलाई किन बोल्नु पर्यो अब त केमा भोट केमा भन्दाखेरि त हामी त घन्टीमा हो भने
अँ। हाम्रो हिजो त्यस्तै गरेर गाली गरे मैले एउटालाई।
अनि त्यसपछि त्यो
मिठो
मिठो छ नि,
मान्छेले रक्सी खाएको थियो अरे। अन्त सम्झाउनुहोस् है तपाईँको बच्चालाई भनेर भन्थ्यो। धेरै लामो आइरहेछ।
यसलाई बलतिर गएको
राखेँ।
जताततै चुनावको कुरा मात्रै है, हाम्रो आवाज चाहिँ सुन्ने छैन होला, तर म यति खानु पऱ्यो क्या।
गिलास मान्छे आएछन् रे। भोट केमा लाग्नु भन्दा यहीँ थुप्रै थियो अरे, घन्टीमा भनेछ अरे।
एकदम हट न्युज हो क्या यो।
गिलासमा पल्टाइदिउँला, घुजुदिउँला, कोदिउँला भन्ने रे के।
2-3 दिनपछि आइहाल्यो अनि चुनावको कुरा गर्नै पर्यो नि।
त्यो किताबको मान्छे।
अनि यो भन्न आयो,
अनि यस्तो पनि न्युज आएको थियो, सबले गर्यो नि।
हाम्रो अफिसमा पनि त्यही मात्र कुरा हुने।
हुन्छ, यस्तो कुरा नगरौँ है,
भन्न आयो। अनि सट्ट थाहा भए त हुन्छ भनेर केही भन्नुहुन्न, राखे।
खाँदै जोक गर्छ।
फेरि अलिक फेरि कुरा गर्न लाग्यो कराउनलाई, हाम्रो पार्टी यस्तो उस्तो गर्नलाई।
नेपालीको
मलाई रिस उठिगयो। अँ, राम्रो हो त, बच्चाहरूलाई थर्काउँदै हिँड्नु रहेछ, भोट माग्न हिँड्नु त्यो हिँड्नु भनेर गाली गर्दै कि।
एनिवे, मलाई अमिषाको लुगा एकदम मन पऱ्यो।
सरी सरी, गल्ती भयो हाम्रो त होइन, कसले हो भन्थे हुन्छ त्यसरी हुन्छ केही
जहाँ
अमिषाले मलाई जाँदा जाँदा गिफ्ट गर्न सक्छु।
गल्ती त केमा त्यही त आफ्नो गल्ती देख्नुपर्ने त्यो मान्छेले त्यही त मान्छे
फिट हुन्छ नि लगा, तर हुन्न होला, तर
होइन, कहाँ यस्तो तँलाई नै गिफ्ट आएको अनि कहाँ मलाई गिफ्ट गर्छु त अनि।
अलि उतापट्टि गएर
तर यो सिलाएर लगाउने
मैले प्रिटी सुन मैले
लेडिज थिए, त्यस्तो गरेछ पार्टी भनेछ, यस्तो नगर्नु भोलि मैले बोलाइदिन्छु जस्तो लौ घन्टीमा।
मैले रेडिमेड सोधेको हो क्या। हामीले पहिला रेडिमेडमा चाहिँ एकदम धेरै एक्सपेन्सिभ भनेको थियो, अनि त्योसँग कम्पेरिजनमा चाहिँ सिलाउँदा सस्तो पर्दो रहेछ कि। अनि आफ्नै साइजमा पनि हुने भने त रेडिमेड त अब स्मल मिडियम लार्ज, त यो चाहिँ बडीमा फिट भएको राम्रो थियो।
घर त्यो कागजको त्यो राखे निकालेर पोस्टरहरू सुटेको हो कि राइसको के थियो त्यो निकालेर फाल्दै थियो
अनि अहिले कस्तो ट्रेन्ड पनि भइरहेको रहेछ है यो।
ढाकाको एकदम
निकालेर फाल्यो नि घन्टीको त्यही गरेको थियो। अन्त त्यसपछि त
गर्मीमा लाउनु पर्छ, गर्मीमा फेरि सकिन्न क्या यस्तो लगाएर बस्न नि।
परिवारबाट
उता चिसो हुन्छ, यहाँ चाहिँ धेरै गर्मी हुने।
अब पानीपुरी खाने
चाउमिनमा त
न पुग्यो आएर त खाने।
ल।
भित्रभित्र दाउरा के। ए
ए बाबु, हावा चलेखा ढोका ड्याम ड्याम
बाबुले हो क्या?
मैले भनेअनुसारको मिठ भयो कि नै?
पाएको
के राख्नु भएको अरे पछाडि?
ढोका छ।
मिठो छ, तर रश्मिले जति हाइप गरे त्यो
टिनको प्लेन
अँ,
लाइक मिठो छ, म आएर खान्छु पनि होइन।
भएको हो क्या नि?
यति ड्याम ड्याम गर्छ त्यो।
तर चाहिँ लास्ट नै धेरै 20 चोटि त भनेको थियो रश्मिले मलाई, यति मिठो छ त्यहाँको, यति मिठो छ, यसरी बनाउनुहुन्छ आन्टीले बनाउँदा पनि पुरा हेर्न हेर आउँछ हेर्न आन्टीले त्यसरी बनाउँछ भने मिठो छ, म फेरि आएर खान्छु पनि,
नाइ नाइ, मलाई चाहिँ मन पर्यो।
के अरे?
मिठो पनि लाग्यो। तर तैँले हाइप गरेर अनुसार चाहिँ मलाई झन् धेरै एक्सपेक्टेसन भएको थियो कि तेरो हाइपवाला सुनेर।
म चाहिँ डाली खाना छिनेको होइन।
तर मिठो होला जस्तो, पिरो पनि ठिक्क, अमिलो पनि ठिक्क।
नाक सानो भएर हो कि धेरै ओइली भएर हो कि झरे झरे गर्छ अनि यस्तो यस्तो गरिरहेको छु क्या।
नुन कम छ।
बेला बेला बस्छ भने
मलाई यहाँ त्यही नुन बढी खाँदा खाँदै बढी भएछ र बिपी बढी भएछ।
नुन बास्ना के को बास्ना आयो?
माइन्ड ब्लोइङ साथीहरू, मलाई मनपर्छ।
त्यही भएर हो कि म धेरै
टाउको झनन्न पारेर
मलाई मिठो लाग्यो कि, मिठो नलागेको भनेको होइन,
बास्ना
के को
तर
बास्ना आएको नानी?
हाम्रो एउटा मात्रै
नयाँ बास्ना माने आज
राम्रो कि नराम्रो?
राम्रै छ।
आज रश्मिलाई कस्तो लाग्यो मेरो सरप्राइज?
म त केही राखेको छैन त्यस्तो।
धनियाँ जस्तो कहाँ
धनियाँ त लास्टमा हुन्छ।
विदेशबाट आएको भन्दा धेरै भएको थियो साथीहरू, काठमाडौँबाट आएको पनि नाटक गरेर कति न इन्स्टामै अनफलो गरेर देख्छु भनेर।
नाटक भन्न मिल्दैन है, नाटक गर्नु मिल्दैन। यो नि साथीहरू, काठमाडौँबाट आउँदा हिजो
नुन के चाहियो हो?
ठ्याक्क फ्लाइट हुँदा नि ठ्याक्क त्यो फ्लाइटमा आउँदा यसले नि हामीलाई अनफलो गरेछ इन्स्टामा, अनि आफ्नो चाहिँ स्टोरीहरू हालेछ टिकटको होइन।
डल्ला परे।
अनि आलेसी होइन, हामीले देखेनौँ।
नुन त्यो डल्ला परे। हात लिन्छ
अनि मलाई बिहान अंशाको बाबाले मेरो मम्मीलाई फोन गरेर
कालो नुन त्यस्तै आउँछ कि त्यहीमा चौपाटीमा राइफल
होइन, तँलाई फोन गर्नुभयो, तैँले चाहिँ सीमा आन्टीलाई दिएको रहेछस्।
ए अँ अङ्कलले चाहिँ मलाई कल गर्नुभयो।
छ अरे।
मेरो सिम चाहिँ पुरानो सिम चाहिँ मैले मम्मीलाई दिएको भएर मम्मीले चाहिँ फोन उठाएर अनि नानी चाहिँ घरमै छ यस्तो यस्तो भन्नुभएछ। अनि के भनिदिनु भयो, अनि मम्मीले फेरि मलाई कल गरेर के भन्नुभयो,
तैँले त्यही भएर त बाहिर आइहालिस् कि त। इफ तैँले नै फोन उठाएको भए चाहिँ म डाइरेक्टली भित्र आउँछु सोचिरहेको थिएँ कि।
त्यही पनि ढोका लगाएको हुन्थ्यो। अनि सुन्नु न, अनि त्यसपछि के भयो के भन्दै थिएँ,
अनि फोन गर्नुभयो तेरो मम्मीलाई?
मम्मीले मलाई फोन गर्नुभयो अनि रश्मि अंशाले के सामान पठाइदिएको छिन् रे, अङ्कलले चाहिँ छोड्न आउनु लाउनु भएको, तल गेटमा गएर बस रे भन्नुभयो। अनि मलाई त के लाग्यो भने चाहिँ अङ्कलले अब हामी जस्तो मतलब भन्नेको टाइममा त कहाँ हुन्छ र, अङ्कल आउनुभयो भने बल्ल म यहाँदेखि तल झर्छु सामान लिनलाई भन्ने सोचेँ।
अँ।
अनि एकछिन सोचेछु यसले मलाई हिजो केही पनि भनेन, हिजो त मैले यसलाई मेसेज गरेको थिएँ भने सोचेँ। अनि मैले चाहिँ के के सोचेको थिएँ अरे भन्छ
लाज लागेको मलाई त। यसले चाहिँ सोचेको सायद मेरो बिहे हुन थाल्यो अनि मैले चाहिँ यिनीहरूलाई सरप्राइज इन्भिटेसन पठाएँ भनेर सोचिरहेको थिएँ, तर त्यस्तो
मैले अनि हेर्नु, अनि मैले माथिदेखि हेरिरहेको थिएँ,
स्याडली फ्यु इयर्स यसको यो प्लानिङ चाहिँ फुलफिल हुँदैन।
अनि मैले हेर्नु माथिदेखि हेरिरहेको थिएँ, अनि अङ्कल चाहिँ उतादेखि आउनुभयो, पछाडि त को मान्छे बस्यो, अनि त्यो मान्छे पुरै लुकिरहेको थियो कि को मान्छेसँग आउनुभयो अङ्कल।
मैले तँलाई देख्ने बित्तिकै हो कि यस्तो पछाडि यस्तो गरेको बाइकमा।
अनि मैले अनि अङ्कलसँग पछाडि को मान्छे आएछ यस्तो भनेर हेरेँ, अनि पुरै लुकिरह, कहाँ चिन्छु त।
त्यो चिनेको थिएनस् मलाई?
अनि त मैले आशै थिएन, अनि त्यो सोचै थिएन नि त, मेरो दिमागमै आएको थिएन त्यो त आइस होला भनेर त मेरो दिमागमै थिएन।
अँ, त माथि। अँ।
अनि त्यसपछि अनि ट्याक्क तल आएपछि बल्ल बल्ल राम्रोसँग फेस हेरेँ नि, अन्त यो रहेछ। अनि कस्तो के भयो के भयो साथी,
मैले तँलाई कस्तो राम्रो सरप्राइज भिडियो बनाउँछु भनेको थिएँ, तेरो भ्लगमा हाल्न मिल्थ्यो, तर त्यसले थाहा पाइसक्यो माथिबाट हेरेर।
म तल भएको भएँ अनि मैले चाहिँ माथिबाटै थाहा पाएँ। अनि म तल गएँ, अनि मैले यस्तो मेरो साथी होइन कहाँदेखि एनदर कन्टिनेन्टबाट आए जस्तो लागेर।
आधा घन्टाको फ्लाइट थियो, बिना नाटक गरेर है, आधा घन्टा फ्लाइटको बाटो।
त्यही पनि त के त अनि कति कति 3 महिना कति पछिको भेट हो भने त, 3 होइन धेरै हो यार, 6
तिन होइन, दसैँमा आएको थियो तर तिमीहरू थिएनौ। अनि तिहारमा थियो, तिमीहरू थिएनौ।
तिहारमा भेट भएको, तिहारमा त भेट भएको के हो, तिहारमा थिएँ नाच हेर्दा तिनवटाको चाहिँ भेट भएन, पुरै बसेनौँ।
तेरो मेरो चाहिँ एकछिन भेट भएको थियो, तर त्यो त अनि कहाँ, तर बस्न चाहिँ भेट भएको थिएन।
अनि तिहारपछि हाम्रो बल्ल भेट भयो साथीहरू। अनि यो चाहिँ काठमाडौँ बस्नु भएको भएर दाङको पानीपुरी एकदम क्रेभिङ भयो अरे, लाइक क्रेभिङ, त्यही भएर पानीपुरी हो चाहिँ फुल्की पानीपुरी, ए फुल्की चाट खान मन लाग्यो यसलाई।
फुल्की। फुल्की।
अनि मैले चाहिँ
त मैले यसलाई मोमो पनि खानु मन लाग्यो भनेर चाहिँ यसले तर नजाम भनेपछि कस्तो पापी चाहिँ म त्यतादेखि आएँ, यसलाई चाहिँ यहाँदेखि त्यहाँ जानु टाढो भइरह।
ला अहिले एकछिनमा जान्छौँ हामी, त्यो पनि भ्याउँछौँ हामी। न त्यो खाने भने नै खाने भनेपछि त फेरि दुइटा होइन चारवटा नेत्र खुल्छ।
ब्ल्याकमेल गरेर पाइयो। अब जान्छौँ।
अनि त्यसपछि के भन्न थिएँ कि मैले,
अनि तेरो चाहिँ कसो अरे, अब हुन त तैँले थाहा पाइहालिस् नि, त्यही पनि कसो रियाक्सन भयो? त तैँले थोरै त हिन्ट पाएको थियो, पाण्डुले चाहिँ पाएको थियो कि हिन्टहरू, अनि डट्स कनेक्ट गरेको थियो अरे, अनि होइन अंश आउँছি भनेर जस्तो भएको थियो अरे कि त्यसलाई चाहिँ।
खुसी लाग्यो नि कसरी, त्यही भएर त मैले पनि त तँलाई हिजो मेसेज गरेँ होइन त आउँछस् कि नै भनेर, ल आफै भन् त।
अनि कस्तो कोइन्सिडेन्स चाहिँ कस्तो भएको थियो, म ठ्याक्क एयरपोर्टमा डिले भएर बसिरहेको थिएँ, अनि तेरो र पाण्डुको म्यासेज सँगै थियो कि, त्योभन्दा बाहेक चाहिँ अरू कसैको म्यासेज आएको थिएन मेरो इन्स्टामा।
हो र,
अनि पाण्डु र यसको सँगै थियो, अनि पाण्डुले पनि त साँच्चीकै नआउने भएको हो भनेर भनेको थियो। अनि यसले पनि त त्यसको तल चाहिँ तैँले त कहिले घर आउने हो भनेर सोधेको थियो। अनि दुईजनालाई नै मैले सँगै छिटो छिटो रिप्लाई गरेको थिएँ कि म आउँदिनँ। अनि त्यति बेला मलाई याद आयो कि यिनीहरू मेरो त्यो क्विक स्न्याप देख्छन् भनेर, अनि मैले छिटो छिटो अनफलो गरिदिएको थिएँ तिमीहरूलाई। अनि त्यो त याद गर्दैनन् होला भनेर।
माइन्ड गेम।
अनि त्यसपछि म खास हिजो आउने प्लान थियो, अनि डिले भएर त्यस्तो भयो। अनि त्यसपछि पाण्डुले फेरि बिहान म्यासेज गरेँ कि ओइ मैले आज रात तँलाई सपनामा देखेको भनेर।
ए बा, म त सोचेँ
अनि म त्यो कस्तो अचम्म लागेको थियो, अनि कसरी
तर गड फिलिङ्स के, गड फिलिङ्सले भन्छ क्या साथीहरू यो कुरा। एकदम खुसी लाग्यो मलाई होइन, यति पछि यस्तो मलाई एकदम साथी यस्तो
एकदम मलाई त लाज लागेको।
मलाई एकदम भइरहेको थियो नि त, एकदम साथी चाहिरहेको थियो। ठ्याक्क मेरो आज इक्जाम भ्याइएको थियो साथीहरू, अब मेरो दुईवटा इक्जाम छ, 2 गते र 5 गते, त्यसपछि मेरो इक्जाम भ्याइन्छ। अब
त्यो बिदामा चाहिँ हामी तिनजनै खाली छौँ, मजाले इन्जोय गर्छौँ। तर स्याडली कोही घुम्न जान पनि मिल्दैन, केही मिल्दैन यो इलेक्सनको सिचुएसनले।
यो विक चाहिँ फुल। So sad. सुन न, आजको लागि चाहिँ यति नै थियो। Thanks for watching, bye bye.
Bye bye.